विदेशीहरूको हस्तक्षेप हुनसक्छ। यो चुनाव हामीले निम्ताएको होइनौँ, होइन? हाम्रो चुनाव त अझै 2 वर्ष पछाडि हुनुपर्ने हो, होइन, 84तिर।
हजुर।
र अहिले नै यो चुनाव हुँदैछ भनेपछि यो चाहिँ अब हामीले बुझ्न सक्छौँ यो पुरै विदेशीको हस्तक्षेप हो। अहिले एकदम खतरा छ भनौँ न, थ्रेट एकदम हाई छ। इन्टरनल्ली बुझ्दाखेरि यो एक टिमले चुनाव गराउन चाहन्छन्, अर्को टिमले चाहँदैनन्। तर त्यो गराउन चाहने नै अलिक स्ट्रङ देखिएको हुनाले यो चुनाव हुन्छ। ललितपुरको कुना कुना पुग्ने पार्टीको कुरा गर्दाखेरि श्रम संस्कृति पार्टी हो, होइन? हामी त्यो एरिया हेर्दैनौँ, त्यो जनसङ्ख्या हेर्दैनौँ, होइन? हामीले हेर्ने भनेको सिर्फ जनताको दुःख कहाँ छ। सो विकासको लागि नभई नहुने तिनवटा आधारभूत बेसिक जुन लाइन छ, जुन चाहिँ प्रकृति हुनु पर्यो, त्यो संस्कृतिलाई हामीले जोगाउनु पर्यो, अनि प्रविधिलाई प्रयोग गरेर चाहिँ विकास गर्नु पर्यो। अनि अहिले जति पनि संसारको शक्तिशाली विकसित राष्ट्रहरूले गर्ने त्यही नै हो। हामीले फरक फरक संस्कृति देखायौँ नि, होइन? उहाँलाई ट्याक्कै ल उपाध्यक्षबाट केहीको लागि चाहिँ निष्कासन गरेर तपाईँहरूले राम्रो तरिकाले छानबिन गर्नुहोस्, हामीले असर पुर्याउनेवाला छैनौँ भनेर दिएका छौँ। अरू पार्टीको भने के हुन्छ, ए साइन ल गर्नु लगाउने दुनियाँ नाराबाजी, त्यो पक्रेको ठाउँमा गएर उफ्री पाफ्री गर्दैन। हाम्रो फरक छ, संस्कृति फरक छ क्या। हाम्रो श्रम संस्कृति पार्टी जस्तो कुनै दाग नलागेको, निष्कलङ्क, होइन, स्वच्छ कुनै पार्टी छ? छैन। नेपालमा कुनै पार्टी छैन। अब लडाइँमा निस्किसकेपछि त पछाडि कुरै आउँदैन नि, हामी च्याम्पियनै भनेर आएका छौँ।
हो।
अनि सम्भवतः च्याम्पियन जनताले हामीलाई बनाउनुहुन्छ, किनभने विकल्प छैन नि त यो देशमा। अर्को छ बेसिक निड्स चाहिँ जसले पुऱ्याइदिन्छु भन्छ त्यो कुरालाई चाहिँ उहाँले विश्वास गर्नु पर्यो। तपाईँको अहिले ग्यास लगाइदिन्छु भन्ने, अहिले त्यो रेल ल्याइदिन्छु भन्ने यस्तो हावातिर चाहिँ टोटल्ली नलाग्न म यहाँ हाम्रो सम्पूर्ण नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु।
दर्शक नमस्कार, यहाँलाई हार्दिक स्वागत छ गन्तव्य टाइम्समा।
धन्यवाद।
विशेष त हामीले आसन्न निर्वाचनको पेरिफेरीमा रहेर विभिन्न दलका नेतागण, त्यसैगरी उम्मेदवारहरूको एजेन्डा, भिजन र देश कस्तो बनाउने भन्ने यहाँहरूको योजनाहरू सुन्ने र हाम्रो श्रोताहरूलाई सुनाउने यो कार्यक्रम हो। सबैलाई सुन्ने र राम्रालाई चुन्ने। अवश्य पनि यहाँहरू राम्रो हुनुहुन्छ र जनताले विश्वास गर्छ भने तपाईँहरूलाई अवश्य पनि भोट गर्ने नै छ र जिताउने नै छ। यो यहाँ हामीले चाहिँ विश्वास लिएका छौँ। साथै यहाँहरूलाई शुभकामना दिँदै आज विशेष त यो सबैलाई सुन्ने र राम्रालाई चुन्ने कार्यक्रमको हाम्रो अतिथि उहाँलाई स्वागत गर्न चाहन्छु। सुरक्षा निकायमा निकै नै अब्बल व्यक्ति जो सिङ्गापुरमा प्रहरीमा कार्यरत हुनुहुन्थ्यो। त्यसै गरी यो आसन्न निर्वाचनमा भने श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 को उम्मेदवारी दिनुभएको छ र उहाँ हुनुहुन्छ ऋतुवर्धन राई। हजुरलाई स्वागत छ।
Thank you हजुर।
मैले तपाईँको परिचयको क्रममा केही भूमिका बाँध्दै थिएँ। किन बाँधेँ भने विशेष त आज देश यस्तो किसिमको अस्थिरता र असुरक्षाको भुमरीभित्र रुमलिरहेको छ। तसर्थ तपाईँ सिङ्गापुर जस्तो देशको प्रमुखको प्रधानमन्त्रीको चाहिँ सेक्युरिटी दिएर आइसक्नु भएको छ भने तपाईँसँग सुरक्षाको विषयमा कुरा गर्नैपर्छ भनेर मैले तपाईँको यो परिचयमा भूमिका बाँधेँ।
हस्, धन्यवाद।
र यो जुन जेनजी आन्दोलन पश्चात जुन निम्तिएको यो निर्वाचन छ, यो निर्वाचनमा सुरक्षा चुनौती तपाईँको दृष्टिकोणबाट के के छन्, कस्ता छन्?
सुरक्षाको हिसाबमा हेर्दाखेरि अब हाम्रो देशैभित्र खासै छैन, तर एक्सटर्नल चाहिँ डेन्जर छ, जुन चाहिँ अब विदेशीहरूको हस्तक्षेप हुनसक्छ। यो चुनाव हामीले निम्ताएको होइनौँ, होइन? हाम्रो चुनाव त अझै 2 वर्ष पछाडि हुनुपर्ने हो, होइन, 84तिर।
हजुर।
र अहिले नै यो चुनाव हुँदैछ भनेपछि यो चाहिँ अब हामीले बुझ्न सक्छौँ यो पुरै विदेशीको हस्तक्षेप हो। अहिले एकदम खतरा छ भनौँ न, थ्रेट एकदम हाई छ।
र यो जुन किसिमको तपाईँको दृष्टिकोण छ र जुन किसिमको एनालाइसिस छ, यो किसिमको सुरक्षा चुनौती हुँदाहुँदै निर्वाचन समयमा हुन सक्छ?
यो के भन्दाखेरि अब इन्टरनल्ली बुझ्दाखेरि यो एक टिमले चुनाव गराउन चाहन्छन्, अर्को टिमले चाहँदैनन्। तर त्यो गराउन चाहने नै अलिक स्ट्रङ देखिएको हुनाले यो चुनाव हुन्छ। यो जहाँसम्म
र तपाईँ पनि चुनावी माहौलमा होमिनु भएको छ।
हो।
अहिले चुनावी माहौल त अवश्य पनि देशव्यापी रूपमा यो चुनाव हुन्छ या हुन्न भन्ने जुन किसिमको एउटा अवस्थामा पनि चुनावी माहौल त बढेकै छ। तपाईँको क्षेत्रमा तपाईँ ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेदवार दिनुभएको छ, कस्तो छ तपाईँको तयारी? तपाईँको क्षेत्रमा जनताको अपेक्षा र जनताको चाहना के छ?
अलमोस्ट घर दैलो कार्यक्रमहरू चाहिँ हामीले सकिसकेका छौँ।
अब 1-2 दिन जति बाँकी होला, सबै एरियामा म अलमोस्ट भ्याउन आँट्यौँ भनौँ न। अनि हाम्रो हिँडाइ चाहिँ एकदम टिममै छ, क्षेत्र नम्बर 1, 2, 3 सँगै मिलेर हिँड्छौँ हामी।
हजुर।
यो मिडियाले पनि नदेखेको, सरकारले पनि नदेखेको ठाउँ जुन चाहिँ बागमती, कोन्जोसम अनि माङकालहरू पनि घुमिसकेका छौँ।
हजुर।
अब यहाँ कस्तो रहेछ भन्दाखेरि 1 नम्बर क्षेत्रको कुरा गर्दा धेरै जस्तो जनसङ्ख्या अब यहीँभित्र होइन, तर अब एउटा पालिकाको र यहाँ वडाको जनसङ्ख्या हिसाब गर्दा अब वडाकोले जित्ने हुनाले यहाँ खासै बाहिरतिर चाहिँ अहिलेसम्म नेताहरूले फोकस नगरेको रहेछ।
हजुर।
अनि जस्तो माङकालको यो के अरे अरू अरू होइन पालिकातिर तपाईँले I think हाम्रो मिडियाले पनि साह्रै देखेको छ जस्तो लाग्दैन मलाई। हुनु त अब काठमाडौँबाट जाँदाखेरि टाढो होइन होइन, तर विकास र त्यहाँको मान्छेको स्थिति हेर्दाखेरि न सरकारले देखेको छ न मिडियाले नै देखेको छ होइन, पुग्नै नसकेको ठाउँहरू रहेछ भनौँ न, त्यस्तो छ।
हजुर।
अनि क्षेत्र नम्बर 3 को हिसाब गर्दाखेरि हामी घर दैलो कार्यक्रम गर्दा एकदम राम्रो फिडब्याक आएको छ। अनि धेरै जनताहरूले बुझेका छन् होइन, श्रम संस्कृति पार्टी के हो, हाम्रो चुनाव चिन्ह हामीले भन्दा अगाडि उहाँहरूले हेरिसक्नु भएको रहेछ धेरै जसोले।
हजुर।
तर भए तापनि अब कति चाहिँ अब बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूलाई बुझाउनुको लागि हामी चाहिँ स्टिल हिँडिरहेछौँ। जस माहौल राम्रै बनेको छ अहिले।
तपाईँले जोडिहाल्नुभयो प्रसङ्ग, जुन राजधानी छ, राजधानीदेखि धेरै टाढा छैनन् ती ठाउँहरू, तर त्यहाँ पनि अहिले विकासको ज्योति पुगेको छैन।
छैन, हो, छैन,
त्यहाँ जुन किसिमको विकास हुनुपर्ने त्यो किसिमको विकास भएको छैन भने यो असमानता जुन विकास छ नि, तपाईँले सिङ्गापुरको देख्नुभयो कि त्यहाँ त जमिनमा होइन, जमिन मुनि पनि, समुद्र मुनि पनि एक किसिमको विकास भएको छ भने यो समान विकास किन भएन होला?
छैन, हो
यहाँ र त्यहाँ त धेरै टाढा छैन नि त तपाईँले भनेको ठाउँ।
हो। यहाँ यस्तो छ, अब यो जनतालाई जिताउने खालको नेता चाहियो क्या। हामी जित्न मात्रै खोज्छौँ होइन, जित्नको लागि के अनेक रणनीति गर्छौँ, अनि भरे के हो यो नजिकको वडाहरू जुन चाहिँ अब त्यता त्यताको जनसङ्ख्याहरू अनि त्यतैको लागि गरियो भने उता नजाँदा पनि हुन्छ भन्ने खालको छ। अहिले सम्भवतः ललितपुरको कुना कुना पुग्ने पार्टीको कुरा गर्दाखेरि श्रम संस्कृति पार्टी हो होइन। हामी त्यो एरिया हेर्दैनौँ, त्यो जनसङ्ख्या हेर्दैनौँ होइन, हामीले हेर्ने भनेको सिर्फ जनताको दुःख कहाँ छ होइन, उहाँलाई कसरी उकास्न सकिन्छ, सबै कुरो बुझ्ने हो। अनि विदेशतिरको विकासको सिस्टम पनि त्यही नै हो। जनतालाई चाहिँ अब जनार्दन बनाउनु पऱ्यो कि राजा बनाउनु पऱ्यो। हामी नेता राजा हुनु भएन। ट्याक्कै जित्ने, 5 वर्षसम्म यतै वरिपरि घुम्ने, यतैको लागि गरिराख्ने, अनि फेरि पनि अर्कोचोटि जित्ने खालको उनीहरूको रणनीति हुन्छ। अहिलेको जुन छ नि हाम्रो अहिलेसम्मको पुराना पार्टी बनाउँदाहरू, तर त्यो हिसाबले कहिले पनि विकास हुँदैन।
हजुर।
अब त्यो माल्टा पनि नेपालै होला होइन, यो नखीबोट पनि नेपालै होला, अनि बराबरी दिनु पर्दैन हामीले, यो छँदै छैन। त्यो हिसाबले गर्दाखेरि अब विदेशसँग त के तुलना गर्ने हाम्रो होइन, अब सिङ्गापुरकोसँग त स्पेसली किन तुलनै गर्नु मिल्दै मिल्दैन, किनभने उहाँको विकास गराइ फरक छ।
हो।
तपाईँको स्लोमोमा लाएर त्यहाँको विकास गरेको हुन्छ नि, बिल्डिङहरू ठडिएको, त्यसलाई प्ले गर्ने हो भने त्यो च्या उम्रे जस्तो यसरी उम्रिराखेको आउँछ क्या, त्यसरी बनिएको हुन्छ। हाम्रो तपाईँको एउटा ब्रिज बनाउनलाई वर्षौँ लाग्छ नि होइन, त्यस्तो हो नि त। त्यसले गर्दा हाम्रो विकासको त अब ढाँचै फरक छ, यो टोटली सिस्टमै चेन्ज गरेर अनि राम्रो तरिकाले विकास गर्नुपर्छ। जुन विकास भनेको हाम्रो श्रम संस्कृति पार्टीले मात्रै गर्न सक्छ, अरूसँग त्यस्तो भिजन देख्दिनँ म।
तपाईँले श्रम संस्कृति पार्टीको भिजनको कुरा गरिहाल्नुभयो।
हो,
अब यो जुन किसिमको सुस्त विकास र असमानता विकास र विभेदकारी विकास छ, यसलाई चाहिँ समान ढङ्गबाट र देशलाई समृद्धि हुने किसिमको विकासको ढाँचा तपाईँहरू के छ?
यस्तो छ, हाम्रो मूलभूत रूपमा तिनवटा विषयलाई हामीले मान्छौँ होइन। एउटा भनेको प्रकृति, प्रकृतिको अब कम्पेयर गर्दाखेरि नेपाल 5 नम्बरभन्दा पछाडि जाँदैन संसारमा, त्यस्तो छ हाम्रो प्रकृति। अब हामी संस्कृतिको कुरा गर्छौँ, संस्कृति भनेको अब नेपाल विश्वकै धनी देश हो संस्कृतिको होइन। अनि त्यसबाट हामी अहिले प्रविधिको कुरा जोडेका छौँ, अनि यसैलाई फेरि हामीले हर्कवाद पनि हो भनिरहेछौँ। सो विकासको लागि नभई नहुने तिनवटा आधारभूत बेसिक जुन लाइन छ त्यो भनेको त्यो हो, जुन चाहिँ प्रकृति हुनु पऱ्यो, त्यो संस्कृतिलाई हामीले जोगाउनु पऱ्यो, अनि प्रविधिलाई प्रयोग गरेर चाहिँ विकास गर्नु पऱ्यो।
अनि अहिले जति पनि संसारको शक्तिशाली विकसित राष्ट्रहरूले गर्ने त्यही नै हो, होइन। सिङ्गापुर पनि तपाईँलाई इक्जाम्पल दिन्छु म, एउटा मल्टिरेसियल कन्ट्री हो, सबै जात जातिलाई उनीहरूले उत्तिकै मान्यता दिएको छ। त्यहाँनिर इङ्ग्लिस पनि लेखिरहँदा मुनि तामिल भाषा पनि लेखेको छ, मलय भाषा पनि लेखेको छ, होइन। एउटै बोर्डमा 4-5 भाषा लेख्दै राखिदिएछ। त्यसरी गर्दाखेरि चाहिँ देश विकास हुन्छ। त्यो भनेको चाहिँ अब त्यसो हुँदाखेरि चाहिँ सबै जनताले सबै जात जातिले रेस्पेक्ट पायो क्या। अनि त्यसो हुँदाखेरि चाहिँ सबै मान्छे देश विकासको लागि चाहिँ अगाडि बढ्छ। अब हाम्रोमा त्यो पनि विभेद छ, सबै कुरो विभेद छ। त्यसले गर्दाखेरि मान्छे त यता विकास गर्ने भन्दा पनि कति मान्छे जातीय लडाइँ लड्नु खोज्छ, कति के छ, होइन, पुरै किचलोमा पसेको छ नि त देश त, त्यो हो कुरो। अनि अब प्रकृतिको त के कुरा गर्ने हामीसँग, होइन। मान्छेले उहाँ हिमाल के अरे पहाडहरू नबनाएर कृत्रिम बनाइरहेछन्। हामी निक्लेर तपाईँको आधी घन्टा ड्राइभ गरियो भने सम्भवतः सेतो हिमाल देख्न सकिन्छ, होइन। अनि हिमालको हावा खान सकिन्छ, त्यस्तो ठाउँ हो हाम्रो। अब खोला नालाको त कुरै नगरौँ, होइन, वन जङ्गलको कुरै नगरौँ, त्यस्तो देश हो नि त हाम्रो। त्यो भएर हाम्रो एक नम्बरमा प्रकृतिको कुरा गरेका छौँ, संस्कृतिलाई जोगाउने कुरा गरेका छौँ। अनि अहिले संसारमै भएको एकदम उच्चतम प्रविधिहरू प्रयोग गरेर देशलाई विकासमा अगाडि बढाउने, सम्भवतः 5 वर्षमा मोटामोटी जनताले फिल गर्ने खालको विकास गर्न सकिन्छ भन्ने हाम्रो छ एजेन्डा।
र तपाईँको जुन विकासको एउटा परिकल्पना छ, अध्यक्षज्यूबाट पनि हामीले पटक पटक सुनेकै छौँ।
हो,
र तपाईँहरूले विशेष त यो देश त अहिले गणतान्त्रिक देश छ, यसमा अहिले सङ्घीय राज्यहरू छन् भने तपाईँहरूको पार्टीले चाहिँ राज्य संरचना छ, यो संरचनालाई चाहिँ कस्तो खालको परिकल्पना गर्छ?
हो,
सङ्घीयता हो कि अथवा योभन्दा अरू पृथक कुनै किसिमको छ कि?
होइन, हामीले सङ्घीयतालाई मान्ने, तर त्यसलाई अलिकति केही चेन्ज गर्ने, सङ्घीयताको ढाँचा केही चेन्ज गरेर अलिक त्योभन्दा उत्तम खालको बनाउने, अनि हाम्रो के अरे कार्यकारी राष्ट्रपति बनाउने भन्ने कुराहरू छ। सङ्घीयतालाई चाहिँ के त्यसैलाई मान्यता दिने, अब धर्मनिरपेक्षता हामी त्यसैलाई फेरि मान्यता दिन्छौँ।
अनि कार्यकारी प्रमुख चाहिँ तपाईँहरूले राष्ट्रपतिलाई नै चुन्नुपर्छ भन्ने छ।
डाइरेक्ट चुनिने, जनताले चुन्नु पर्यो।
यो चुनावको माहौलमा छौँ, चुनावमा त जे पनि हुनसक्छ भोलिको दिनमा, तर अब एउटा सोसियल मिडिया हेर्ने र एउटा माहौल हेर्ने हो भने तपाईँहरूको पार्टीको अध्यक्ष हर्क साम्पाङ पनि अब आउने सरकारको एउटा चाहिँ प्रमुख केन्द्रबिन्दु अथवा शक्ति केन्द्र बनिरहेको अवस्था छ।
हो,
अनि अब यो निर्वाचन पश्चात तपाईँहरूको पार्टीको अवस्था के रहन्छ? तपाईँहरू यो अङ्कगणितीय हिसाबमै हेर्ने हो भने तपाईँहरू कतिौँ नम्बरमा पर्नुहुन्छ?
हामी त हाम्रो प्लान अनुसार त हामी एक नम्बर हुन्छौँ नि, त्यो छ टार्गेटै एक नम्बर हो। अब लडाइँमा निस्किसकेपछि त पछाडि कुरै आउँदैन नि, हामी च्याम्पियनै भनेर आएका छौँ।
हो।
अनि सम्भवतः च्याम्पियन जनताले हामीलाई बनाउनुहुन्छ, किनभने विकल्प छैन नि त यो देशमा। अर्को छ, तपाईँलाई कस्तो लाग्छ? लु विकल्प छ त, कुनै पार्टी छ त यहाँ? अब पार्टी त छ नि त, विभिन्न पार्टी छ, तर त्यो पार्टी होस् कि हाम्रो श्रम संस्कृति पार्टी जस्तो कुनै दाग नलागेको, निष्कलङ्क, होइन, स्वच्छ कुनै पार्टी छ? छैन, नेपालमा कुनै पार्टी छैन। जुन अब तपाईँ हामीले त पुरानो पार्टीको कुरै नगरौँ, होइन, त्यो सबै सकिसक्यो उहाँहरू। अब अहिले नयाँ बनाउँदाहरू अब घन्टी बजाउँदै ट्याना ट्याना हिँडिरहेछन्, तर उहाँहरू पनि त्यो छैन, उहाँहरूको पनि, होइन, काण्डै काण्डमा छन्। त्यसले गर्दाखेरि अहिले अब सम्पूर्ण नेपालीले बुझ्नुपर्ने अवस्था आएको छ। जुन भनेको अब श्रम संस्कृति पार्टीलाई जिताएर जति सक्दो छिटो देशको सार्वभौमसत्ता जोगाएर अनि देशलाई विकासको लागि चाहिँ अगाडि 120को रफ्तारमा लानुपर्ने अवस्था आएको छ क्या अहिले।
तपाईँले भन्दै गर्दा यो हामीले चाहिँ राम्रो गर्छौँ भन्ने त सबैले भन्छन्, एजेन्डा सबैले राम्रो गर्छन्, तर यो एउटा सत्ता र शक्ति भन्ने चिज अलिकति खराब चिज नै हो कि जस्तो लाग्छ क्या। त्यहाँ पुगिसके पछाडि जो नेता पनि भ्रष्ट हुन्छन्, जो नेता पनि एक किसिमको नैतिक रूपमा पतन भइरहेको अवस्था छ भने तपाईँहरूको पार्टीको, तपाईँहरूको नेताहरू, तपाईँहरू त्यहाँ पुग्नुभयो भने चाहिँ अन्य नेताहरू जसरी भ्रष्ट हुन्नौँ, नैतिक रूपमा पतन हुन्नौँ, देशको लागि हामी चाहिँ घाती हुन्नौँ भन्ने के कुराले ग्यारेन्टी गर्नुहुन्छ?
यस्तो छ, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको तपाईँले ब्याकग्राउन्ड हेर्नुहोस्, होइन, उहाँ पनि त एकचोटि हिजो अस्तिसम्म त धरानमा मेयरै हुनुहुन्थ्यो। योभन्दा अगाडिको मेयरहरूको घर हेर्नुहोस्, होइन, उहाँहरूको लुवाइ खुवाइ हेर्नुहोस्, अनि उहाँको हेर्नुहोस्, अनि उहाँको विकास हेर्नुहोस् त्यहाँ, होइन? जुन चाहिँ उहाँले चाहिँ प्रुभ गरेर देखाइसक्नु भएको छ क्या हामीलाई, होइन? त्यो सबैले हामीले छर्लङ्ग नाङ्गो आँखाले देख्न सक्छौँ त धरानको विकास, धरानको सरसफाइ, सबै कुरा हामीले नाङ्गो आँखाले देख्न सक्छौँ। त्यो भनेको हाम्रो लिड जुन मेन हेड चाहिँ त्यस्तो क्लिन हुनुहुन्छ, होइन? तर बिचबिचमा कोही त्यस्तो नआउला भन्नु सकिँदैन, त्यो आए पनि अब अहिलेसम्म हेरिराख्नु भएको छ हाम्रो कारबाही गराइ, होइन? अब कसैलाई अब के अरे कुनै केसतिर मुछियो भने हामीले ल उहाँलाई निष्पक्ष ढङ्गले छानबिन गर्नुहोस् भनेर छोडिराखेका छौँ, होइन? हाम्रो पार्टी उपाध्यक्षकै कुरा गरौँ, उहाँलाई सम्भवतः अब त्यो राजनीतिक समथिङ उनै लागेको हुनसक्छ, होइन, उहाँहरूको। तर अब भए तापनि अरू जस्तो पार्टीको हामीले देखाएनौँ नि त, होइन? हामीले फरक फरक संस्कृति देखायौँ नि, होइन? उहाँलाई ट्याक्कै ल उपाध्यक्षबाट केहीको लागि चाहिँ निष्कासन गरेर तपाईँहरूले राम्रो तरिकाले छानबिन गर्नुहोस्, हामीले असर पुर्याउनेवाला छैनौँ भनेर दिएका छौँ। अरू पार्टीको भने के हुन्छ, ए साइन ल गर्नु लगाउने दुनियाँ नाराबाजी, त्यो पक्रेको ठाउँमा गएर उफ्री पाफ्री गर्दैन। हाम्रो फरक छ, संस्कृति फरक छ क्या। अनि त्यो हिसाबले एउटा त अध्यक्षज्यूलाई हेरेर पनि त्यो खालको व्यक्तिहरू आउनुहुन्न जस्तो लाग्छ मलाई, होइन? अनि आइसके पछाडि पनि कुनै पनि मिस्टेक हुन्छ भने उहाँलाई कारबाही गर्नु हामी आइतबार पर्खिने कुरो छैन, तुरुन्तै कारबाही हुन्छ। त्यो हिसाबले हाम्रो पार्टीको भविष्यमा पनि कुनै त्यस्तो करप्सन भन्ने कुराहरू आउँदैन, यो ग्यारेन्टी छ।
निर्वाचनको सङ्घारमा आउँदाखेरिको अवस्थामा विभिन्न किसिमको नेताहरूले गर्ने बाचा, त्यसै गरी जनताहरूले गर्ने जुन मतदानको कुराहरूमा हामीले हेरिरहेका छौँ कि पटक पटक निर्वाचित भइसके पछाडि फेरि चाहिँ हामीलाई एक ढङ्गबाट धोका दिने त्यो किसिमको प्रवृत्ति चलिरहेको छ भने तपाईँहरूले जुन चाहिँ एउटा मानौँ कि राज्य सत्तामा पुग्ने भयो भने जनताहरूको लागि स्पष्ट क्लियरली देखिने गरी र यो देशलाई साँच्चै कायापलट हुने गरी विकास गर्ने कुरामा चाहिँ तपाईँहरू 1, 2, 3 गरेर जानुपर्दा के के विकास कसरी गर्नुहुन्छ?
हो, यस्तो छ, तपाईँले सुरुमा बाचाको कुरा गर्नुभयो नि, होइन? सो हाम्रो बाचा गराइ भनेको एकदम पुर्याउनु सक्ने बाचाहरू छन्, होइन? अनि अहिलेको हाम्रो 21औँ शताब्दीको हाम्रो जनताहरूले पनि, दाजुभाइ दिदीबहिनीहरूले पनि कुरो बुझ्नु पऱ्यो क्या, यहाँनिर कुरा बुझ्नुपर्छ क्या। अब हाम्रो देशको हालत यस्तो छ, होइन? तर बाचा उहाँहरूको कस्तो छ? फेरि पनि यो पाइपलाइन जोड्नेहरू कुरा आइसक्यो, ग्यासको पाइपलाइन जोड्नेहरू, होइन? त्यसको लागि के गर्नुपर्छ भने त मैले विकसित देशतिर हामीले हेरिरहेको छौँ त। अनि फ्याट्टै बोलिदिइहाल्ने, अनि हाम्रो मान्छेले फेरि ठ्याक्कै पत्याइदिएर भोट हालिदिइहाल्ने, त्यस्तो चाहिँ अब गर्नु भएन क्या। अनि त्यो हावा बाचाहरू हुन्छन्, त्यो हावा बाचालाई चाहिँ मजाले हाम्रो देशले कतिसम्म चाहिँ गर्न सक्छ भन्ने कुरो हामीले आफै निर्कुल गरेर हामीले विश्वास गर्नु पर्यो। अनि जुन हाम्रो अहिले बाचाहरू गरेका छौँ, यो बाचाहरू हामीले पुरा गर्न सक्ने बाचाहरू मात्रै छन्। हामीले यतिभित्रमा हामीले यो खालको विकास गर्छौँ भनेका छौँ, त्यो बाचा पुरा गर्न सकिन्छ। एजुकेसनको कुरा गरेका छौँ हामीले, अनि विकास गर्दाखेरि चाहिँ हामीले तिनवटा मुख्य चिजलाई चाहिँ प्रयोग गरेर विकास गर्छौँ भनेका छौँ। त्यो एकदम हुन सक्ने चिजहरू मात्रै हामीले गरेका छौँ। अनि हाम्रो बोर्डरमा कस्तो हुनुपर्ने, होइन, त्यो नीतिहरू हामीले देखाएको छौँ। अब के अरे आर्मी राख्ने हो कि पुलिस राख्ने हो कि सर्लङ्ग हामीले सबै राखिदिरहेको छौँ। आर्मी कहाँ आउनुपर्ने भन्ने कुराहरू सबै क्लियर रूपमा हामीले दिएको छौँ। अनि त्यो कुराहरू गर्न सक्ने चिजहरू अनि सम्पूर्ण नेपालवासी आमा भाइ, आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के बुझ्नु पऱ्यो भने हावा कुराको बाचाको पछि नलाग्नु पऱ्यो, होइन, राइट कुरा गर्न सक्नेमा चाहिँ लाग्नु पऱ्यो। अनि हाम्रो भनेको बाचा भनेको उहाँहरूलाई गर्न सक्ने बाचाहरू मात्रै छ। एक नम्बर कुरो भनेको कुनै पनि हाम्रो नेपाली जनताहरूले भोकभोकै मर्नु नपरोस्, होइन। उहाँलाई नभई नहुने चिज के हो त? शिक्षा, होइन, एक नम्बर। अर्को कुरा त खानेकुरै भइगयो, अनि स्वास्थ्य। यो कुराहरूलाई चाहिँ बेसिक निड्स चाहिँ हामीले पुरा गर्न चाहन्छौँ। हाम्रो एक नम्बर नै त्यही नै हो। अनि त्यो कुरा गर्न सकिन्छ पनि। अहिले त मान्छेले त सबै बजेट त भ्रष्टाचार गरेर पो सकेको छ त। तर यसलाई राम्रो तरिकाले भ्रष्टाचार नगरिकन जनता सामु पुर्याउने हो भने हामीले आवश्यक पर्नेलाई खाना खुवाउन सकिन्छ, आवश्यक के अरे एजुकेसनको लागि खर्च गर्नु नसक्नेलाई राम्रो एजुकेसन गर्न सकिन्छ, होइन, उहाँको लागि खर्च गर्न सकिन्छ, स्वास्थ्य फ्री गराउन सकिन्छ।
यो कुराहरू त सकिहाल्ने कुराहरू हो नि त। अनि हाम्रो नेपाली जनताहरूले पनि अहिले ठुलो एक्सपेक्ट नगर्नु, बेसिक निड्स चाहिँ जसले पुऱ्याइदिन्छु भन्छ त्यो कुरालाई चाहिँ उहाँहरूले विश्वास गर्नु पर्यो। अरू त्यस पछाडिको जनतालाई अब बाँस घाँस कपासको व्यवस्था भइसके पछाडि बल्ल हामी विकास यसरी अगाडि बढाउने हो। तपाईँको अहिले ग्यास लगाइदिन्छु भन्ने, अहिले त्यो रेल ल्याइदिन्छु भन्ने यस्तो हावातिर चाहिँ टोटल्ली नलाग्न म यहाँ हाम्रो सम्पूर्ण नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु।
वास्तवमा जे यथार्थ छ त्यो चिजलाई नै चुनावी माहौलमा जनतासँग बाचा गर्यो भने त्यो पुरा पनि हुन्छ। र जनताको आँखामा अहिले के छ, नेताहरू भनेको सबै एक किसिमका चाहिँ फटाइ हुन् भन्ने किसिमको एउटा नेताले पनि भन्नुभएको थियो नि, गाउँमा गयो भने नेतालाई के भन्छ भनेर, त्यस्तै किसिमको अवस्था छ।
पुरा हुन्छ। हो हो
र यो नेताहरूप्रति लागेको जुन किसिमको दाग छ त्यो मेटाउन सक्नुहोस् भन्ने कामना पनि छ।
हस्
र तपाईँकै अब क्षेत्र नम्बरको कुरा गर्दै हामी कुरालाई बिट मार्छौँ।
हजुर
तपाईँ ललितपुर क्षेत्र नम्बर 3 मा हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट, र तपाईँले अघि नै भन्नुभयो कुना कन्दरा जहाँ नेताहरू पुग्नु भएको छैन त्यहाँ पुग्यौँ भन्नुभएको छ।
हो
र त्यहाँको जनताहरूको जुन किसिमको तपाईँहरूले आवाज सुन्नुभयो नि, त्यो आवाज यहाँ त त्यस्तो किसिमको छ भने कर्णालीदेखि लिएर सुदूर र त्यस्तै गरी चाहिँ विभिन्न अनकन्टा ठाउँमा हुने हाम्रो नेपालीहरूको अवस्था कस्तो होला त्यो तपाईँहरूले परिकल्पना अवश्य पनि गर्नुभयो होला। भने ती सबैलाई सम्बोधन हुने किसिमको नीति र नियम यदि तपाईँ निर्वाचित भएर जानुभयो भने के कस्ता निर्माण गर्नुहुन्छ?
यस्तो छ, सबैभन्दा मुख्य कुरो मैले क्षेत्र नम्बर 3 घुमिरहँदा सबैभन्दा मैले अघि भने बाँस घाँस कपासको थुप्रै ठाउँ समस्या छ, एजुकेसनको समस्या छ, स्वास्थ्यको समस्या छ, जुन चाहिँ उहाँहरूले तिर्न सकिरहेका छैनन्। अब उहाँहरूलाई उकास्नको लागि एक नम्बर कुरो के छ भने ललितपुरमा धेरैजसो नेवारी जातिहरू हुनुहुन्छ, उहाँहरूले होम प्रडक्टहरू बनाउनुहुन्छ, त्यसको बजारीकरण मात्रै गरिदियो भने उहाँहरूको लागि स्वास्थ्य शिक्षा सबैको लागि पुग्छ पैसाको हिसाबले। उहाँहरूको समस्याको हिसाब गर्नुहुन्छ भने बसाइ चाहिँ अब उपत्यकाभित्र छ, तर पानी ट्याङ्करबाट खाइराख्नु परेको छ होइन। अब पानी उहाँ हाम्रो खोलामा बगिरहेछ, अब यहाँ मान्छे काकाकुले अवस्थामा छ, उहाँहरूलाई पानीको राम्रो व्यवस्था गर्नुपर्छ। अर्को कुरो विकासको नाममा नेवारीको त्यो परापूर्वकालदेखि मान्दै आएको देवी देवताहरू छन्, मठ मन्दिरहरू छन्, अनि त्यस्तो त्यस्तो ठाउँमा गएर चाहिँ कति लेनको बाटो के हो, अब पुरै त्रासपूर्ण छ। खोकनातिर मैले गएँ, त्यहाँ बस पार्क बनाएर उहाँहरूको खेती नै उडाइदिने भन्ने कुराहरू छ। तर हामी श्रम संस्कृति पार्टीले त्यसो गर्दैनौँ भनेर मैले उहाँहरूलाई प्रतिबद्धता दिएँ। हामीले चाहिँ त्यसको अप्सन खोज्छौँ, विकास नगर्ने होइन, तर जनतालाई मारेर होइन, फल्दै गरेको बाली नाली भएको ठाउँतिर किन हाइवे लाने, त्यसलाई त रोड त घुमाउन सकिन्छ नि त होइन। अब भइरहेको मठ मन्दिरलाई उचालेर एक ठाउँ एकचोटि त के अरे लगेर एकत्रित एउटै मन्दिर बनाऊ भन्ने पनि यहाँ चलेको थियो होइन। त्यसको पनि थुप्रो विरोधको बावजुद अहिले रहेर बसेको छ। अनि यस्तो यस्तो कुराहरू आएको छ। अब यो कुराहरू हामी गर्नै चाहन्नौँ। श्रम संस्कृति पार्टीको चाहिँ संस्कृतिभित्र पर्ने सबै हामी जात जातिको संस्कृति, भाषा, धर्मलाई सबैलाई मान्यता दिन्छौँ, सबैलाई माथि उकास्छौँ, सबैको संरक्षण गर्नुपर्छ होइन। अनि विकासको नाममा मठ मन्दिर भत्काउने वा बस्ती उजाड गर्ने त्यो हुनै हुँदैन। अनि यो समस्याहरू उपत्यकाभरि नै छ। अब मैले अघि भने होइन, खोकना बुङमतीको कुरा गरियो। 3-4 वर्ष अगाडिको चुनावमा सबै नेताहरूले प्रमिस गरेको थियो, यो बाटो आउँदैन, हामी रोक्छौँ, ढुक्क आउनुहोस् भनेर जित्नुभयो। अब नआएको यति वर्ष भयो भनेर जनताहरू एकदम निराशामा हुनुहुन्छ। उहाँहरू चुनाव आएको पनि खासै के अरे ह्याप्पी देखिँदैन क्या, त्यो छ। तर अब श्रम संस्कृति पार्टी हामीले यो प्रणय गरेका छौँ, हामीले जितेर जनताहरूलाई नै खुसी बनाउने हो। सबै नेपाली खुसी हुनुपर्छ, हामी खुसी हुनुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने कुरा
हस्, तपाईँहरूको जुन कदम छ, जुन किसिमको पहल छ र तपाईँहरूको जुन किसिमको एजेन्डा र भिजन छ, यसले देश र जनतालाई भलो गरोस् र तपाईँहरूलाई शुभकामना दिन्छौँ।
हो।
यो निर्वाचन पश्चात भने तपाईँहरूको यो अहिले चाहिँ कुरा सुन्यौँ भने पछि एजेन्डा वाइज रूपमा र तपाईँले अहिले बोलेका कुराहरूको विषयमा पनि पछि बहस गर्ने गरी अहिलेको लागि छुट्छौँ।
हस्, धन्यवाद।
हस्, तपाईँलाई फेरि पनि शुभकामना।
हस्, म एउटा मेसेज पनि दिन मागेँ।
हस्,
सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्टीले प्रमिस गरेको चिज पुऱ्याएर छाड्छ। जुन प्रमिसहरू ठुलो छैनन्, देशको विकास गर्ने कुरा छ। सम्पूर्ण के अरे नेपालीहरूलाई घाँस बाँस कपास स्वास्थ्यको व्यवस्था गर्ने कुरा छ। हामी यो पुर्याउन सक्छौँ। तपाईँहरू सबैले एकचोटि श्रम संस्कृति पार्टीलाई एउटा मौका दिनुहोस्। हामी देशको रक्षा पनि गर्नेछौँ, देशको विकास पनि गर्नेछौँ, जनतालाई खुसी पनि राख्नेछौँ भन्दै सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपालि आउने चुनावमा हाम्रो चुनाव चिन्ह अन्जुलीमा राखेको माटोमा चाहिँ मतदान गरी श्रम संस्कृति पार्टीलाई एक नम्बर बनाइदिनु हुन यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश।
हस्, धन्यवाद।